लाइफमा फर्स्ट टाइम अल नसरको गेम हेरेको, रोनाल्डोको गेम प्ले हेरौँ अल नसर गसी कस्तो खेल्दो रहेछ भनेर हेरेको फर्स्ट टाइम है केटा हो। आज मैले फर्स्ट टाइम हेरेँ होइन, खै मैले हेरेर पनौती लाग्यो कि के लाग्यो मलाई थाहा छैन केटा हो, तर अल नसर हार्न पुग्यो यार। फुल टाइम 3-2 अल अलीले जित्यो होइन, कङ्ग्रेचुलेसन्स टु अल अली। अनि त्यसपछि पोइन्ट्स टेबलको कुरा गर्नुपर्दा अहिले करेन्टली 31 पोइन्टले टपमा छ अल नसर भने सेकेन्डमा छ अल हिलाल, अनि अल हिलाल एक गेम कम खेलेको छ, सो 29 पोइन्ट अनि एक गेम कम खेलेको छ। सो अब अपकमिङ गेम अल हिलालले जित्यो भने अल हिलाल चाहिँ टपमा जाने छ। केटा हो के हो यार, साउदी प्रो लिग जित्ने सपना सपनामै रहने भयो के रहने भयो यार केटा हो यार। आजको गेमको कुरा गर्नुपर्दा खासै इन्फ्लुएन्स रहेन रोनाल्डोको होइन, हुन त स्ट्राइकर पोजिसनमा खेल्ने मान्छे, अब अगाडि हाइमा अब बल आयो त गोल हान्ने नै, खासै बल पनि आएन भनौँ होइन। अनि त्यसपछि गोल त मा गोलको बर्सात भयो कि फुल गेममा पुरै 3-2 भयो होइन। फर्स्ट हाफमै 4 गोल आइसकेको थियो, सेकेन्ड हाफमा पनि आउँछ होला अझै गोलहरू आउँछ भने, तर अनफर्चुनेटली सेकेन्ड हाफमा धेरै गोल आएन होइन। कति आयो, एक गोल मात्रै आयो सेकेन्ड हाफमा अल अहलीको तर्फबाट, अनि अल अहलीले त्यही गोलले चाहिँ जित्न पुग्यो है। अनि हेरौँ केटा हो के हुन्छ, रोनाल्डोले गोल हान्न सकेनन् यार केटा हो यार। मैले हेरेको गेममा चाहिँ किन हानेनन् भने म झन् आज रोनाल्डोले जित्छ रोनाल्डोले गोल हान्छ भनेर वाचलङ गरेको, झन् आज रोनाल्डोले गोल हानेन यार, सायद म नै थिएँ होला पनौती यार केटा हो। ल केटा हो अहिलेको लागि चाहिँ गुड बाई, अब पछि भेटौँला।